हजुर ऊर्जा मन्त्री पहिला हुनुभएको थियो, मैले ठ्याक्कै यसो हेर्दाखेरि होइन, दोस्रो हुनुभएको थियो होइन, शान्ति र पुनर्निर्माण पश्चात।
दोस्रो
गाउँमा बत्ती थिएन नि त्यतिखेर, थियो बत्ती?
मेरो गाउँमा सदरमुकाममा थियो,
हजुर, आइसकेको थियो बत्ती।
आइसक्यो। त्यही
हजुर ऊर्जा मन्त्री हुँदाखेरि आइसकेको थियो, त्यही त्यो वाटर पम्पबाट माथि आएको थियो।
लोकल 200 किलोवाटको त्यहाँ जापान सरकारको सहयोगमा बनेको हो, त्यो बत्ती थियो।
हजुर, त्यो हाइड्रो त्यो बत्ती आइसकेको थियो
त्यो त लगभग 44-45 सालदेखि थियो।
72मा हो क्यारे, if I'm not 73मा हो क्यारे हजुर हुनुभयो होइन। सो काठमाडौँ त अँध्यारो थियो, मैले हिसाब गर्दाखेरि त म त अँध्यारै थिएँ त्यतिखेर त। मैले भनौँ न एक हिसाबले सोच्दाखेरि त हामी काम गर्थ्यौँ, म काम गर्दाखेरि त्यतिखेर त लोड सेडिङ थियो,
तपाईँले मात्रै होइन, म पनि बस्ने डेरामा अँध्यारै थियो, अँध्यारै थियो।
अँध्यारै थियो नि। ओके, सरकारी डेरामा बत्ती थियो होला, बरु अर्कोमा थिएन होला।
सरकारी डेरामा त अब त्यहाँ इन्भर्टर सिन्भर्टर थिए, तर म जहाँ जुन घरमा बस्थेँ त्यहाँ अँध्यारै थियो।
साँच्चीकै बिचौलियाहरू चाहिँ यसरी चाहिँ छिरिसकेका छन् कि यसरी चाहिँ यसले चाहिँ त्यो एउटा त्यो कहावत छ नि, त्यो के भन्छ त्यसलाई, त्यो दिमक जस्तो खायो भनेर भन्छ नि होइन, भित्रबाटै सिस्टम चाहिँ यसरी खाइसकेको छ भन्ने चाहिँ त्यतिखेर हजुरले बुझ्नुभयो?
अनि म काठमाडौँ बसिरहँदा, अँध्यारोमा बसिरहँदा मलाई के फिलिङ हुन्थ्यो भने यसलाई त गर्न सकिन्थ्यो होला, बत्तीसम्म त बाल्न सकिने कुरा हो यो भन्ने मलाई लागिरहन्थ्यो। है, मैले साथीहरूसँग भन्थेँ, त्यहाँ एकचोटि गएर त्यो बत्ती बाल्न पाए हुन्थ्यो कि भन्ने थियो, गइहाल्नलाई होइन कि त्यस्तो आउँथ्यो मलाई। र मैले कुरा पनि गर्थेँ, कतिपय साथीहरूले कसरी गर्छस् भन्दै थियो मलाई, म गएँ त जसरी पनि गर्थेँ होला भन्थेँ। संयोग पऱ्यो पछि त्यहीँ जान आइपऱ्यो, त्यहाँ जाने भयो।
ऊर्जा आफ्नोमा आइपुग्यो
गएपछि मेरो सोचै के थियो भने बत्ती बाल्ने, मेरो अरू केही पनि लक्ष्य थिएन। यो बत्ती कसरी बाल्ने भन्ने पहिल्यैदेखि त्यो बाल्न पाए हुँदो भन्ने थियो, अवसरै आयो भने त अब त मेरो त अर्को कुनै थिएन। अनि त्यहाँ गएपछि किन बत्ती त बल्नु पर्थ्यो त किन बल्दैन भन्ने सामान्य मैले अलिअलि आफ्नो तर्फबाट अध्ययन गरेको थिएँ। प्राधिकरणले के गर्दैछ, मन्त्रालयले के गर्दैछ, कहाँ समस्या छ भनेर त्यो कुरा अध्ययन गरे संरचनागतमा सुधार गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण कुरा थियो। मैले 38 बुँदे हो, 38 बुँदे एउटा योजना, 38 बुँदे एउटा योजना मैले प्रस्तुत गरेँ। त्यो मैले आफैलाई च्यालेन्ज गरेको, त्यस्तो चलन पनि थिएन। मैले सुरु गरेपछि अहिले धेरैले गर्छ। 38 बुँदे एउटा म यो गर्छु भनेर पत्रकार साथीहरूलाई बोलाएर मैले घोषणा गरेँ।
प्रथम दिनमै,
प्रथम दिन होइन, म गएको सायद 15 दिनभित्र गरेँ है, समय त्यो वरिपरि थियो ठ्याक्कै।
15 दिनभित्र। नो प्रब्लम।
अनि त्यो गरेपछि भोलिपल्टको मिडिया हेरेँ, उरुवा कुरा, हावा कुरा है, महत्त्वाकाङ्क्षी आदि इत्यादि लेखेर सबैले लेखेको कुरा यसो राखेर हेरेँ टेबलमा। तेस्रो दिन फेरि बोलाएँ साथीहरूलाई, पत्रकार साथीहरूलाई। अनि मैले सोधेँ, बत्ती बल्यो भने नि के भन्नु होला भने मैले, होइन बल्यो भने त बल्यो भनौँला नि भन्नु होला, ठिक छ, तपाईँहरूलाई लाग्ने त्यस्तै हो, तर म बाल्छु भने मैले। अनि संरचनागत सुधार गरेँ मैले। जस्तो अहिले तपाईँले विद्युत प्राधिकरण मतलब सँगसँगै अरू कम्पनीहरू छ, सबैभन्दा महत्त्व इन्जिनियरिङ कम्पनी छ। जति बेला विदेशीहरू आएर यहाँको यो डिपिआर आदि इत्यादि गर्ने, हाइड्रो पावरको डिपिआर गर्दाखेरि उनीहरू आउने, उनीहरूको लाइसेन्स, उनीहरूको हस्ताक्षर, काम गर्ने नेपाली रहेछन्। मैले नेपाली किन नगर्ने, इन्जिनियरिङ कम्पनी बनाएँ। अहिले अरबौँको काम त्यसले गर्छ, नेपालीहरूले आफैले गर्छ, त्यहाँ धेरै सयौँ मान्छेले रोजगारी पाएको छ। त्यसपछि मैले विद्युत उत्पादन कम्पनी बनाएँ। अहिले उसले धेरै विद्युतहरू त्यसलाई लाइसेन्स पनि मैले दिएको छु, राम्रा राम्रा जलाशययुक्त लाइसेन्सहरू त्यसलाई त्यसको नाममा छन् अहिले। जस्तो नलसिंहघाट पनि छ, यता राप्तीको नौमुरे पनि छ, अप्पर मुस्ताङ के अरे नै माथि होइन मुगु कर्णाली पनि छ।
मुगु
यस्ता धेरै छन्, पूर्वतिर पनि छन्, धेरै छन्, काम पनि भइरहेछ अहिले, त्यो बनाएँ। त्यसपछि अर्को व्यापार कम्पनी, विद्युत व्यापार गर्ने, अहिले व्यापार कुरा चलिरहेछ नि, व्यापार कम्पनी छ, व्यापार कम्पनी छ गरेर चारवटा कम्पनीहरू नयाँ स्थापना गरियो। ट्रान्समिसन कम्पनी अहिले 400 केबीको ट्रान्समिसनहरू उसले ठुलो उसले गरिरहेछ अहिले, योहरू गरियो। र अरू सबै एक्टिभ छन् अहिले। व्यापार कम्पनी चाहिँ एक्टिभ भएको छैन, त्यो चाहिँ अलि एक्टिभ भएको छैन। त्यो एनएले नै सँगसँगै गरिराखेको छ, त्यहाँ एनए र उसको अलिकति कुरा नमिलेर त्यहाँ थोरै त्यो एक्टिभ भएन, अरू एक्टिभ छन्। एउटा सुधार यता। अर्को चाहिँ बत्ती बाल्ने बेला मैले तत्कालीन एमडीलाई बोलाएर भने कि काठमाडौँ उज्यालो बनाउनुपर्छ भन्दा यो सम्भवै छैन, असम्भव कुरा गर्ने भनेर ठाडठाडै मलाई भन्नुभयो। मैले भने यो सम्भव छ, यसरी यसरी छ भनेर मैले उपाय पनि बताएँ।
हजुरको एडभाइजरहरू को को थिए? नजिकै आफ्नो एडभाइजर्स त राख्नु भएको थियो नि होइन?
मेरो एडभाइजर मैले राखेको थिइनँ। मेरो एडभाइजर भनेको अनुप कुमार शर्मा सचिव, उहाँलाई मैले नमस्ते गरेर हात जोडेर ल्याएको, तपाईँ आइदिनुहोस् यो मन्त्रालयमा, म तपाईँको विज्ञता यहाँ प्रयोग गर्न चाहन्छु भनेर। अनुप कुमार उपाध्याय भन्ने सचिव हुनुहुन्थ्यो, उहाँ नै मेरो एडभाइजर हुनुहुन्थ्यो। अनि यो कुराहरू गरिसकेपछि यसरी बाल्नुपर्छ भन्दा एमडीले मान्नु भएन, सम्भव छ यो नहुने कुरो, यो कुरा गर्ने भने उल्टो वक्तव्य दिएर यो हुन्न, यो भयो भने म के गर्छु भने वक्तव्य नै आयो है। त्यसपछि अनि मैले के भने भने तपाईँ राजीनामा दिनुहोस्।
म एकै मिनट हो कि यतिखेर 18 घन्टा लोड सेडिङ थियो है।
हो,
अलिकति माथि जाऊ त, अलिक होइन होइन मलाई ऊ मात्र देखाउन, डेट मात्र देखाउ त, अलिक माथि जाऊ त। यो ओके, 18 घन्टा लोड सेडिङ एक हिसाबले। ओके, अनि हजुर,
अनि उहाँले सम्भव छैन भनेपछि मैले तपाईँ राजीनामा दिनुहोस् भने, तपाईँ राजीनामा दिनुहोस्, तपाईँ विज्ञ होला, विशेषज्ञ होला, जे होला, मलाई चाहिए मान्छे तपाईँ होइन, राजीनामा दिनुहोस्। उहाँको चार महिना जस्तो बाँकी थियो, म दिँदैन भन्नु, होइन तपाईँले दिनुपर्छ भने मैले। उहाँले दिने इच्छा गर्नु भएन। मैले पछि पोलिटिकल्ली पनि अलिकति पहल गरेँ। उहाँलाई जहाँबाट नियुक्ति भएको थियो त्यहाँ गएर मैले भने, विशेष गरी शेरबहादुर देउपा कहाँ म पुगेँ, म उहाँलाई हटाउँछु भने, किन हटाउने भन्नुभयो उहाँले। मैले काम गर्नु छ, बत्ती बाल्नु छ, उहाँले बत्ती बाल्नु मान्नुहुन्न भने। मैले घोषणा त गरिसकेको छु। अनि पहिला कन्भिन्स हुनु भएन, पछि कन्भिन्स मैले उहाँलाई अब मेरो प्लान बताएपछि कन्भिन्स हुनुभयो। पछि आएर भने मैले त भनिसकेँ, तपाईँ हट्नुहोस्, नहटे म तपाईँलाई फेरि सधैँ अयोग्य नै हटाइदिन्छु भनेपछि उहाँले राजीनामा दिनुभयो, सहयोग गर्नुभयो। त्यसपछि मैले अर्को एमडी खोजेँ, कुलमान घिसिङ, उहाँ के अरे रसुवातिर काम गर्दै थिए उनले। मैले चिन्जान थियो, पहिले चिन्जान थियो।
पहिल्यै पहिल्यै चिनजान थियो नि।
मैले रसुवामा सेयर दिनुपर्छ है त्यहाँको जनतालाई, र जनतालाई पनि सेयर दिनुपर्छ सरकारले, र त्यहाँ उनलाई धनी बनाउनुपर्छ, देशैभरि यस्तै हाइड्रो बनाएर सेयर दिएर नेपाललाई धनी बनाउने हो भन्ने मेरो आफ्नो कन्सेप्ट पनि थियो। उनको कुरा त्यो मेरो मिलेको पनि थियो, उनले त्यहाँ लागू पनि गरेका थिए। पछि उनलाई त्यहाँबाट हटाइयो, अनि 12औँ तहमा थियो, हटाइयो। हटाएपछि मैले आएँ, ल अब यहाँ अब तिमीलाई म एमडी बनाउँछु भने उनलाई विश्वास त लागेको थिएन, के गरी मलाई बनाउला 12औँ तहको मान्छे भन्थ्यो, म बनाउँछु आऊ भनेर बोलाएँ। मैले प्रक्रियामा अगाडि बढाएँ र धेरै मान्छेहरू त्यहाँ हालेका थिए। पछि मैले अब अरू धेरै लोभ लाभ देखाउन म कहाँ धेरै पनि आएका थिए, मैले ती सबैलाई अस्वीकार गर्दै उनलाई बनाएँ। र बनाएपछि हामीले मिटिङ गऱ्यौँ, प्रारम्भिक मिटिङ। मैले पनि त्यही कुरा भनेँ, अब बत्ती बाल्नुपर्छ भन्दा यो सम्भव होला र भन्ने खालका कुराहरू उठे। सम्भव नभए त फेरि मैले त अर्को मान्छे खोज्नुपर्छ भने, मिटिङमै भनेको कुरा हो, म अर्को मान्छे खोज्नुपर्छ, मलाई त सम्भव गर्ने मान्छे चाहियो हो। यहाँ सम्भव छ, यहाँ चुहावट छ, यहाँ अवैध ढङ्गले बेचिराखेको छ बत्ती भनेर यो सबै कुराहरू मैले ब्रिफिङ गरेँ मिटिङमा। मेरो जानकारीमा जे थियो सबै कुरा मैले भने, यहाँ छ, सुरु गर्नुहोस् तपाईँहरू भन्दाखेरि हुन्छ, हामी कोसिस गर्छौँ भन्नुभयो। कोसिस होइन, अनिवार्य हुन्छ, लाग्नु साथदेखि भनेर कुरा भयो। अनि त्यसपछि ठ्याक्क ऊ थियो के अरे प्राधिकरणको वार्षिक उत्सव थियो, त्यहाँ गएर सुन्छु त प्रतिवेदन त घाटामा छ प्राधिकरण। मैले त्यहीँ भने, सस्तोमा बिजुली किनेर महँगोमा बेच्ने कम्पनी किन घाटामा? आजका दिनबाट यो नाफामा जान्छ, घाटा यहाँ अब हुँदैन, नाफामा जान्छ भने मैले घोषणा गरेँ। नाफामै छ अहिले पनि। अनि चुहावट हुँदो रहेछ, कर्मचारीले बत्ती कसरी दिँदा रहेछन् भन्ने कुरा सबै पत्ता लगाएपछि मैले बोलाएँ कुलमानजीलाई, हान्नुहोस् अब यिनलाई। धेरैजना 2 दर्जन 3 दर्जन कर्मचारी नै हटाइयो। जहाँ जहाँ बदमास छ समात्नुहोस् गएर। मैले आफ्नो ढङ्गले पनि बुझेको थिएँ, मैले सूचना दिएँ, गर्नुहोस् भनेपछि तिनलाई पनि हटाइयो।
यो
चुहावटलाई नियन्त्रण गर्ने कुरा गरियो र पछि एउटा गृह कार्य भएर ठिक्क लक्ष्मी पूजाको दिन बत्ती बाल्ने घोषणा भएर बत्ती बल्यो। बलिसकेपछि मैले भने, त्यसपछि बोलाएर त्यहाँ यो निभ्यो भने गयो भने मैले, यो निभाउन पाइँदैन, अब बत्ती निभ्यो कि मान्छे पनि हट्छ सधैँ भने। अनि मैले फेरि 15 दिनपछि बोलाएर भने अब विस्तार गर, अरू सहरमा बाल। यसरी नै त्यो अर्को कुरा के थियो भने त्यसको पृष्ठभूमिमा अर्को कुरा थियो, बत्ती धेरै बाहिर बाहिर ल्यायो भन्ने थियो। ढल्केबरको ट्रान्समिसन लाइन अल्पत्र बनाएर छोड्यो
त्यो समयमा।
इन्डियन ठेकेदार कन्सल्टेन्ट चाइनिज, नै चाइनिज ठेकेदार इन्डियन कन्सल्टेन्ट भएको अवस्था रहेछ। अनि म त्यहीँ फिल्डमै गएँ, त्यहीँ प्रोजेक्ट म्यानेजर ल्याएँ, त्यहीँ ती सबैलाई बोलाएँ, त्यहीँ बसेँ, त्यहीँ मिटिङ गरेँ, त्यहीँ हस्ताक्षर। यति दिनभित्र चाइनिजले 3 सिफ्टमा काम गर्नुपर्ने, उसले गरेको कामलाई सही समयमा कन्सल्टेन्टले त्यसलाई उ गरिदिनु पर्ने, मूल्याङ्कन गर्नुपर्ने, सरकारले सही समयमा भुक्तानी दिनुपर्ने, त्यहीँ त्रिपक्षीय एग्रिमेन्ट गरेर छोडेपछि त्यो भनेअनुसार नै त्यो सम्पन्न भएपछि हामीले पठाउने पनि ल्याउने पनि वातावरण मिल्यो इन्डियाबाट। त्यसले पनि पछि मद्दत गर्यो। अनि कुलमानजीले प्राविधिक कुरा त उहाँलाई थाहा हुने कुरा भयो, उहाँको टिम पनि पुरानो टिम पनि थियो। ल तपाईँ अब गर्नुहोस् भनेपछि उहाँले गर्नुभयो, राम्रो गर्नुभयो होइन।
यसमा म एक थोक जोडिहाल्न चाहन्छु, यो अलिकति यसमा इनडेप्थमा मलाई थोरै जोड्नु मन लाग्यो। नेपाली जनताले यत्रो वर्ष बत्ती नपाएको मुख्य कारण चाहिँ के रहेछ त?
अब 64मा 700 मेगावाट बत्ती थियो, आजको दिनमा 3000 अलिकति छ है। अब एउटा कुरा त उत्पादन पनि हाम्रो कमी नै थियो त्यति बेला, देशैभरि बाल्न सक्ने अवस्था, तर काठमाडौँमा बाल्न सक्ने थियो, तर थियो।
थियो नि अवस्था
तर के गरिँदो रहेछ भने मैले त्यहाँ भनेपछि मैले भनेको थिएँ म ल्याउँछु बाहिर भनेको थिएँ, त्यो पछि भन्दा भन्दै आफू हटिहाल्यो, ल्याउन पाइएन। मैले त्यहाँबाट त्यो प्रमाणहरू ल्याउने क्रममै फेरि त्यहाँ त्यो अरूमा त होला नि कोही अरू पनि त्यहाँ पनि त्यसले समयमा नदिएर उ गर्यो। तर मैले के देखेँ भन्दाखेरि ठुला कारखानाहरूलाई बत्ती बेचिँदो रहेछ अवैध ढङ्गले, त्यो मैले पत्ता लगाएर नै यो बल्या अवस्थामा अवैध ढङ्गले बेचिँदो रहेछ, अन्त लोड सेडिङ भनिदिने यस्तो पनि अवस्था पाएँ कि कतिपय अवस्थामा त लोड सेडिङ गर्ने नाममा कतिपय बत्ती त बरु खेर पनि जाने
चुइने यतिकै खेर।
कुनै बेला हो, र ठुला कम्पनीलाई दिने त्यो पैसा व्यक्तिगत रूपमा लिने, लोड सेडिङ भनिदिने। यो ज्ञान प्राविधिक कुराहरूलाई छ छैन मतलब पनि भएन। यो खालको व्यापार भ्रष्टाचार भनौँ न, भ्रष्टाचारमाथि हानेर यो लोड सेडिङ अन्त्य भएको कारण भ्रष्टाचारमाथि हानेर हो।
त्यतिखेर भ्रष्टाचार छर्लङ्ग देखायो हजुरले।
देखेको, देखेर त हाने। त्यहाँ चिट, यस्तो चिटमा यति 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 मेगावाट यति भनेर चिटमा लेखेका चिटहरू म कहाँ आइपुगेका थिए, बिलमा होइन चिटमा।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.